नेपालगञ्जमा अहिले फोहोर मैला व्यवस्थापन गर्नको लागि उचित स्थानको अभाव रहेको छ। नेपालगञ्ज नगरबाट उठेको फोहोर फाल्ने कुनै निश्चित ठाउँ नहुँदा कुनै बेला हप्ता दिनसम्म बजारको फोहोर उठ्न सक्दैन। नेपालगञ्ज उपनगरपालिकामा दैनिक 18 देखि 20 ट्र्याक्टर फोहोर सङ्कलन हुने गर्दछ। नगरका विभिन्न गल्ली गल्लीबाट फोहोर सङ्कलन गरिए पनि त्यसलाई विसर्जन गर्ने ठाउँ नहुँदा बेला बेला सहर दुर्गन्धित हुने गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष बुद्धिसागर सुवेदीले सङ्कलन गरिएको फोहोर मैला फाल्ने ठाउँको अभाव बेला बेला हुने गरेको बताए। कुनै निश्चित ठाउँमा डम्पिङ साइट नहुँदा कुनै समय केही दिनसम्म ट्र्याक्टरमा नै राख्नुपर्ने अवस्था आउने उनको भनाइरहेको छ।
कस्तो अवस्था आउँछ भने यो विशेष गरी वर्षायामको बेलामा फोहोर मैला जता पायो उतै फाल्न पनि नपाइने र डम्पिङ पनि साइड नभएको हुनाले जुन ठाउँमा फालिने गरिन्थ्यो ती खाल्टाहरू तिनीमा पनि जानलाई ट्र्याक्टरहरू गाडीहरू जानलाई त्यो पानीले गर्दा हिलोले गर्दा समस्या हुने हुनाले चाहिँ त्यहाँसम्म त्यो फाल्ने भेहिकलहरू जान नसक्नेले गर्दाखेरि धेरै दिनसम्म ट्र्याक्टरमा रहिरहेको, एक दिन दुई दिन हामीलाई ठाउँ खोज्दा खोज्दै पनि लागिरहेको अवस्था, यसलाई हामी स्वीकार गर्दछौँ। तर पनि हाम्रो लक्ष्य र मिसन जुन छ फोहोर मैलालाई चाहिँ एकदमै कम्प्लिट रूपमा यसलाई चाहिँ डम्पिङ गर्ने, राम्रोसँग यसको चाहिँ व्यवस्थापन गर्ने।
नगरमा जनप्रतिनिधि नआउँदासम्म बुलबुलियामा रहेको व्यक्तिको निजी जमिनमा फोहोर फालिँदै आएको थियो। बस्तीको विकाससँगै सो ठाउँमा स्थानीयले फोहोर फाल्न रोक लगाएका छन्। वर्षौंदेखि फोहोर फाल्दै आएको ठाउँमा स्थानीयले रोक लगाएपछि उपमहानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न समस्या भएको हो। नगरपालिकासँगै स्थानीयवासी समेत जागरुक नहुँदा फोहोर व्यवस्थापन हुन नसकेको स्वयं स्थानीयहरू बताउँछन्। राम्रोसँग फोहोर व्यवस्थापन गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकासँगै नगरवासी समेत जागरुक हुनुपर्ने उनीहरू बताउँछन्।
जुन अनुपातमा जुन हिसाबले बजेट खर्च भइरहेको छ फोहोरमा व्यवस्थापनमा, सो हिसाबले चाहिँ उपलब्धि शून्यता नै छ वास्तवमा। र यसमा चाहिँ जनस्तरबाटै जबसम्म फोहोरको व्यवस्थापनमा अगाडि बढिन्न तबसम्म मलाई लाग्छ यो फोहोर नगरपालिकाको एकल प्रयासले सम्भव हुँदैन।
सबैभन्दा पहिले त हामी जनता आफै जागरुक हुनुपर्छ। त्यसपछि अर्को दायित्व भनेको नेपाल उपमहानगरपालिकाको हो।
अहिले नेपालगञ्ज नजिकै कोलपुर नेपालगञ्ज सडक खण्डको राजा चोकमा नगरको फोहोर व्यवस्थापन हुँदै आएको छ। खाडा पशु चौपाईले समेत सडकमा स्थानीयहरूले फालेको फोहोर मैला चारैतिर पारिदिन्छन्। घरबाट बाहिर फालिने फोहोर मैला कुहिने र नकुहिने एकै ठाउँमा जथाभावी फालिदिँदा ट्र्याक्टरमा सङ्कलन गर्न समस्या हुने बताइन्छ।
नगरपालिका मेयर, उपमेयर र वडा अध्यक्षले गरेर मात्रै नगर सफा हुँदैन। नगर सफा हुनलाई नगरका नागरिकहरू सचेत हुनुपर्छ मेरो विचारमा। र नगरमा व्यापार गर्ने, व्यवसाय गर्ने जति पनि हामी नागरिकहरू छौँ, आफ्नो पसलका फोहोर बाटोमा फ्यालिदिने, होटलका फोहोर बाटोमा, साँझतिर तपाईँ त्रिभुवन चौकमा 10 बजेपछि जानु भने हिँड्ने ठाउँ हुँदैन। त्यसकारण त्यस्ता बाटोमा फोहोर फ्याल्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। र यसमा नगरका सबै जनताहरू, यदि नगरलाई सफा सुन्दर बनाउनु छ भने सबै जनताहरू त्यसमा अग्रसर हुनुपर्छ, अनि मात्रै नगर सफा र सुन्दर हुन्छ।
नेपालगञ्ज नगरपालिकालाई सुन्दर र व्यवस्थित बनाउनको लागि स्वयं नगरवासीले समेत उपमहानगरपालिकालाई सहयोग गर्न आवश्यक छ।